हेर्दाखेरि त तपाईँको जेनजीले त हर्क साम्पाङलाई प्राइम मिनिस्टर बनाउनुपर्छ भनेको रहेछ नि त, होइन? जाइ नलाग्नु कसैसँग पनि, हामी शान्त नेपाली हो, होइन?
प्रशासन
अर्काको खुट्टा चाटेर है, न मलाई मन्त्री बन्नु छ, न मलाई मेयरै बन्नु छैन, वडा सदस्यसम्म पनि बन्नु छैन लु मलाई, अर्काको खुट्टा चाहिँ म चाट्दिनँ। त एम्बासडर पो आउने हो त मलाई भेट्नलाई फुलको माला लिएर, होइन र? ल बधाई छ मन्त्रीज्यू भन्ने आउने होला नि।
हो नि।
अब म चाहिँ जानुपर्ने त्यहाँ, लेभल मिल्यो, हामी त कुदिरहेछौँ त हौ, छैन? यहाँदेखि त्यत्रो काठमाडौँ गएँ, काठमाडौँबाट अल the way आएँ, कर्फ्यू लागिरहेको बेलामा या बडी बिल्डरहरू होइन, सिंहदरबारको त्यो यस्तो बोकिराखेकोहरू तिनीहरू भने जेनजी त हो है, हो त? बाहुबलीको के अरे त्यो बाहुबलीको फेरि ब्याकग्राउन्ड म्युजिक है, यस्तो गरेर तल फालिदिएकोहरू। हर्क साम्पाङको चाहिँ तपाईँको चाहिँ नि यसरी ग्राफ छ है, यो हेर्नु त है, ग्राफ छ नि, छैन? यो हेर्दाखेरि त तपाईँको जेनजीले त हर्क साम्पाङलाई प्राइम मिनिस्टर बनाउनुपर्छ भनेको रहेछ नि त, होइन? यत्रो मान्छे मरिराखेको बेलामा, कोही रोइराखेको बेलामा, कोही छटपटिराखेको बेलामा त्यस्तो खुसियालीका साथ मनाउनु पर्ने अवस्था मेरो चाहिँ रहेन। भाइहरू कराइनेको देख्छु, कोही यता उसमा कराएको देख्छु, के अरे विराटनगरको कोही त्यतातिर कराइनेको देख्छु, आक्रोश पोखिनेको देख्छु। अलि हाँसु कि क्या हो, होइन? टाउकोभरि गोली लागेको छ, गिदी बोकी हिँडेको छ, त्यो देख्दाखेरि त हैट सुतिनँ म कति रात। धरान मात्रै त्यस्तो पालिका हो जहाँ सरकारी अफिस केही पनि भएन, न प्रहरी चौकी चल्यो यहाँ, होइन, न नगरपालिका चल्यो। किनभने मैले कन्ट्रोल गरेँ नि त, I'm with you भने क्या, मैले लेटर प्याडमै दिएँ, हामी तपाईँहरूसँग छौँ, युवा तपाईँहरूसँग छौँ। एम्बासी जानु पर्यो भन्ने कुरा आयो कि त्यहाँ। त्यस पछाडि चाहिँ मैले इच्छा जाहेर गरिनँ, त्यसपछि चाहिँ म फर्केको।
मेयर साहब स्वागत छ।
हुन्छ, धन्यवाद।
अहिले दसैँको मुख छ, यो बेला हामी यहाँ केही सहयोग जो जेनजी परिवारलाई गर्न आएका छौँ। समग्रमा तपाईँको चाहिँ दसैँ कस्तो भयो मेयर साहब?
मेरो त नर्मल हो, खास त्यस्तो अब केटाकेटी हुँदाखेरि मात्रै हो दसैँ, होइन, आउँदाखेरि रमाउने यो त्यो भन्ने खास त्यस्तो ऊ भयो के अरे नर्मल नै भयो। त्यसमाथि अब यो देशमा यो यत्रो मान्छे मरिराखेको बेलामा, कोही रोइराखेको बेलामा, कोही छटपटिराखेको बेलामा त्यस्तो खुसियालीका साथ मनाउनु पर्ने अवस्था मेरो चाहिँ रहेन। मेरो व्यक्तिगत हिसाबले भन्दा चाहिँ नर्मल भयो,
जस्तो केही दिन अगाडि मात्रै तपाईँले कपाल मुण्डन गर्नुभयो होइन, लामो समय काठमाडौँ बस्नुभयो, त्यहाँ पनि अब पीडितहरूलाई भेट्नुभयो, घाइतेलाई भेट्नुभयो, श्रद्धाञ्जली दिन जानुभयो होइन।
नर्मल दिन हो।
त्यो गरेर आइसके पछाडि त्यहीँ मुण्डन गर्दा पनि हुन्थ्यो सम्भवतः, धरान आएको केही समय पछाडि चाहिँ मुण्डन गर्नुभयो, त्यो सोच कसरी आयो
यस्तो छ, यो कस्तो भने त्यहीँ गर्दा हुन्थ्यो भन्ने कुरामा चाहिँ अब काठमाडौँ भनेको एउटा कुरा त अब मेरो लागि पाएक अब भनौँ न युज टु सहर पनि होइन, म त्यो उस पनि थाहा पाउँदिनँ। फेरि त्यहाँ अत्यन्तै धेरै मान्छेको भिड होइन, अब पूर्वदेखि पश्चिम सबैतिरको अब युवा साथीहरू भेट्न आउने, पत्रकारले इन्टरभ्यू लिनेदेखि लिएर हरेक कुरा हुँदाखेरि ती सम्भव भएन। त्यसले गर्दाखेरि अब यता आइसकेपछि चाहिँ मैले दुःख बोकेको, यो चाहिँ मेरो केस खौरेर
भनेको मनमा चाहिँ थियो।
मनमा त थियो, किन थिएन यत्रो सुन्दाखेरि। त्यो काठमाडौँमा त पाएक भएन नि त, अब एउटा होटलमा कोचिएर बसेको, फेरि त्यहाँनिर बिहानदेखि बेलुकासम्मै अब होइन मान्छेको अब धुइरो भिड, त्यसले गर्दाखेरि सम्भवै भएन त्यो चिजहरू गर्नलाई।
अब यो श्रम संस्कृति पार्टी, तपाईँको पार्टी निकै चर्चा थियो, पार्टी कहिले खोल्छन् हर्क साम्पाङले भन्ने, अब पार्टी पनि खोल्नुभयो,
हो हो खोल्यौँ अब श्रम संस्कृति पार्टी।
के छ पार्टीको बारेमा भनिदिनुहोस् न, अब कसरी अगाडि बढ्छन्?
यो चाहिँ अब किन खोल्नु पर्यो भन्ने कुरा पहिला चाहिँ भन्दाखेरि अब म एकल अभियन्ता होइन, सुरुवाती दिनमा मेरो कोही पनि साथी थिएनन्। केही वर्ष पछाडि केही अस्थायी रूपमा साथीहरू जोडिए होइन, 15 दिन सघाउने, 1 महिना सघाउने, यस्तो तपाईँको तरिकाले अस्थायी रूपमा भ्याएको बेला समय दिने मान्छेहरूले मलाई केही साथ दिए, जसको साथमा मैले केही विकृति विरुद्ध आन्दोलनहरू गर्दै आएँ, यो त्यो गर्दै आएँ। पछि चुनाव पनि लडेँ मैले होइन, दुईचोटि चुनाव लडेँ धरानमा। एकचोटि 76 सालको उपनिर्वाचनमा यहाँको मेयर बितेपछि अर्को चाहिँ तपाईँको यो 79 सालको, त्यसमा चाहिँ अब एक्लै चुनाव लड्दाखेरिको अनुभव मसँग कस्तो रह्यो भने टिम नहुँदाखेरिको अत्यन्तै तपाईँको चाहिँ नि सकस है।
हजुर
टिम नहुँदाखेरि अब बिहान निस्क्यो, कोही आउँदैन, अब आउनुपर्ने बाध्यता पनि छैन, किन आउनु र न सङ्गठन छ न के छ होइन। अनि यसो एक दुईजना साथीहरूसँग कुदिन्थ्यो। अब यसरी एक्लै कुदेर चुनाव लड्न पनि गाह्रो होइन। र अर्को कुरा चाहिँ अब हाम्रो विचारलाई मन पराउने, हाम्रो विचार मिल्ने भनौँ न मान्छेहरूलाई चाहिँ नि अब सङ्गठित बनाउनु पर्ने पनि हुँदो रहेछ।
हजुर।
अब त्यसो नगर्दाखेरि चाहिँ आफ्नो विचार मन पराउने, आफ्नो समर्थक पनि अरू दलमा जाने अथवा अरू दललाई भोट हाल्ने पनि हुँदो रहेछ है। यो अब विगतमा केही दलहरू अब नाम नलिउँ होइन, उहाँहरू त्यस्तै त्यस्तै भएको, यहाँ हाम्रो सबै समर्थकहरू नै अब कोही पनि नभएपछि केही पनि नभएपछि विकल्पै छैन, ल त्यतै जाउँ भनेर चाहिँ जानुभयो। त्यसले गर्दा चाहिँ के छ भन्दाखेरि अब हाम्रो समर्थकहरूलाई हामीले व्यवस्थापन गर्नु पनि पर्ने भयो। अर्को कुरा अब जीवनमा चुनावहरू लडिन्छ होला आगामी पनि दिनहरूमा भन्ने हो। चुनाव लड्दाखेरि पनि हाम्रो टिम नहुने रहेछ कि, त्यो चिज हो। र समर्थकहरूलाई व्यवस्थापन गर्ने अर्को कुरा, सङ्गठित गर्ने। र अर्को कुरा चाहिँ फेरि चुनाव चिन्ह नपाउने के, स्वतन्त्रले चुनाव चिन्ह नपाउनु सबभन्दा ठुलो दुःख चाहिँ त्यो, चुनाव चिन्है नहुने होइन। पहिला मैले यसो भोट मागिहिँड्थेँ, कुरा चाहिँ राम्रो छ तेरो भाइ, तँलाई नै भोट चाहिँ हाल्छु, केमा हाल्नुपर्ने भन्न त भन्ने दाइहरूले होइन, अङ्कलहरूले, चुनाव चिन्ह चाहिँ छैन। अनि पछि आउँछ अनि म लिएर आउँछु नि भन्दाखेरि त्यो मान्छे त्यहाँ नहुने। अब सबैको सामाजिक सञ्जालमा पहुँच पनि हुँदैन होइन, सहर बजारमै पनि हुँदैन। अब यहाँ पनि कति तपाईँको छैन होइन, आर्थिक हिसाबले अब तपाईँको आर्थिक मात्रै भएर पनि हुँदैन, चलाउनु पनि जान्नुपर्छ। फेरि कति चाहिँ आर्थिक भएर पनि स्मार्टफोन चलाउनु नजान्ने मान्छेहरू पनि अझै सहर बजारमा पनि, अब काठमाडौँमा पनि थुप्रै होला होइन, धरानमा थुप्रै छन्। त्यसो भएको कारणले अब पछि अब हामीले सामाजिक सञ्जालमा मेरो चुनाव चिन्ह यो हो भन्दाखेरि पनि मान्छेले थाहा नपाएको स्थिति हो। त्यसले गर्दा चुनाव चिन्ह नहुने रहेछ, यो एउटा कारण भयो। र पार्टी खोलिसकेपछि चाहिँ एउटा स्थायी चुनाव चिन्ह पाइन्छ, त्यो पनि हो। र अर्को कुरा चाहिँ अब यत्रो धेरै दलहरू हुँदाहुँदै किन अर्को दल चाहियो भन्ने एउटा अहम प्रश्न छ। त्यसमा चाहिँ मेरो भन्नु के छ भने हामी यो पार्टीलाई चाहिँ श्रम संस्कृति पार्टी जुन भनेका छौँ, यो यसलाई चाहिँ हामीले परम्परागत हिसाबमा कुर्सीसम्म पुग्ने एउटा भर्याङ मात्रै चाहिँ बनाउँदैनौँ होइन, सामाजिक रूपान्तरण हुन्छ बिस्तारै। अब हामीले सङ्गठन विस्तार गर्दै गइसकेपछि त्यो देखिन्छ। सङ्गठनमा आबद्ध सबैजनालाई हामी औजार दिन्छौँ, औजार उसले किन्नै पर्छ, श्रमदान गर्नै पर्छ। यति व्यापक रूपमा हाम्रो श्रमदान हुन्छ होइन, जसले चाहिँ श्रमप्रतिको चाहिँ नि एउटा जुन एउटा उदासीन अथवा निराशाजनक अथवा श्रमलाई अपमान गर्नुपर्छ भन्ने जुन किसिमको एउटा मनोविज्ञान, गलत मनोविज्ञान छ नि, अब यो चाहिँ हुन त अब शिक्षा नै त्यस्तो भएको कारणले पनि हो, त्यसलाई नै चेन्ज गरेर चाहिँ श्रम चाहिँ सबभन्दा ठुलो हो है भन्ने कुराको एउटा चाहिँ नि सामाजिक रूपान्तरण पनि हामी गर्छौँ र उत्पादन र निर्माण व्यापक रूपमा देखिँदै अगाडि बढ्छ है। यो चिज चाहिँ तपाईँहरूले बिस्तारै देख्नुहुन्छ। अब यो हाम्रो पार्टी विस्तार हुँदै गइसकेपछि हामी चुनाव जित्नलाई मात्रै ठुलो कुरो मान्दैनौँ, समाजमा उत्पादन र निर्माण त यति ठुलो तपाईँको चाहिँ नि होइन, तपाईँको परिमाणमा देखिन्छ कि त्यो मैले अहिले तपाईँलाई भनेर साध्य नहोला।
भनेको तपाईँको पार्टीको मुख्य उद्देश्य चाहिँ प्रत्येक जनता श्रम गर्नु पर्यो।
हामी श्रम गर्छौँ, श्रम गर्नुपर्छ। र हामी भोलिको दिनमा हाम्रो पार्टीले होइन तपाईँको चाहिँ नि त्यो ठाउँमा होइन स्पेस बनाउँछौँ नै हामी होइन, आज नभए भोलि, भोलि नभए पर्सि बनाउँछौँ नै। बनाइसकेपछि हामी शिक्षामा पनि रूपान्तरण गर्छौँ। शिक्षालाई चाहिँ तपाईँको हामी, मैले बारम्बार भनिरहेको छु, 3 दिन मात्रै थ्योरी पढ्ने हो होइन, 4 दिन प्र्याक्टिकल गर्नुपर्छ होइन, प्र्याक्टिकल 4 दिन गर्नै पर्छ, माटो छुनै पर्छ विद्यार्थीले सानोदेखि नै क्या होइन। मैले भन्ने गर्छु अब जस्तै यस्तो बिरुवाहरू रोप्न लाउने, बिरुवा रोप्नु के अरे हुर्क्यो भने उसलाई मार्क्स दिने क्या है, आलु रोप्न लाउने, फल्यो भने मार्क्स दिने होइन, त्यसो जानु पऱ्यो नि त। हाम्रो शिक्षा एकातिर छ, हाम्रो जीवन एकातिर छ। हाम्रो शिक्षाले त तपाईँको हामी त भोको नाङ्गो भयौँ नि त। शिक्षा चाहिँ टन्न हासिल गरेको छ तर भोकै नाङ्गै छ मान्छे, किन भन्दाखेरि उत्पादनसँग जोडिएन शिक्षा होइन, निर्माणसँग जोडिएन। त्यसले गर्दाखेरि चाहिँ यो शिक्षालाई नै हामी चाहिँ के गर्छौँ भन्दाखेरि शैक्षिक पद्धतिमै श्रम र श्रमदान ल्याउँछौँ। त्यो सबभन्दा ठुलो एजेन्डा हो नम्बर 2 को। नम्बर 1 को चाहिँ कार्यकारी तपाईँको चुनाव गराउने हो। यसपालि अब अन्तरिम सरकारले नै गराए त हुन्थ्यो, अब गराउँदैन, त्यो चिजहरू छ।
तपाईँहरूको पार्टीको मूलत एजेन्डा चाहिँ त्यो हो।
हामी यो श्रम त तपाईँको श्रम नगरी, किनभने गफले देश बन्दैन होइन। गफले सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनेर थुप्रैले गफ होइन तपाईँको चाहिँ गर्छन्। गफ गर्नु त नेपालीलाई कसैले पनि भ्याउँदैन जस्तो लाग्यो मलाई है। सबैलाई माइक दियो भने 5 घन्टा गफ गर्छ उसले, भाषण गर्छ। तर त्यो भाषणमा के मात्रै हुन्छ भन्दाखेरि गुनासो मात्रै हुन्छ। फेरि सरकारको विरुद्धमा अथवा अरू पार्टीको विरुद्धमा होइन, गुनासो, यस्तो भएन उस्तो भएन, गुनासो र दोषारोपण यति मात्रै तपाईँको चाहिँ हुन्छ उसको भाषणमा चाहिँ फेरि। तर यसो गर्ने यसरी लाने भन्ने हुँदैन। त्यसले गर्दाखेरि अब हामी चाहिँ नितान्तै फरक खालको पार्टी बनाउँदैछौँ र मैले दुई चारवटा कुराहरू उसमा पनि भनेको छु। अब त्यो कुराहरू यहाँ दोहोरिन्छ, दोहोरिनु चाहिँ हाम्रो पार्टीको झन्डा हुँदैन है, झन्डा बनाउँदैन। अर्को कुरा हाम्रो पार्टीको कार्यकर्तालाई मैले भनेको छु दुईवटा कारण छ।
त्यो चाहिँ किन मेयर साहब?
एउटा चाहिँ हामीले आफ्नो पार्टीको झन्डालाई धेरै महत्त्व दिँदो रहेछौँ कि, अनि राष्ट्रिय झन्डा बिर्सँदो रहेछौँ, अनि देशभन्दा ठुलो पार्टी भन्दो रहेछौँ। मैले एउटा गीत बनाएको थिएँ पहिला, निकै पहिला होइन। त्यो गीतमा मैले त्यहाँ भनेको थिएँ कि देशको माया के लाग्दो रहेछ र पार्टीकै भक्तिभाव ठुलो होइन, हिमाल ढलोस् कि सीमा सरोस् बस्ती जलाउँदै बगाउँछन् धुलो है। लोकतन्त्र भन्दै दासत्वभित्र झन्डाले आँखा छोपेर हेर्छन् होइन, पार्टीको झन्डाले स्याप्प आँखा छोपेपछि यही हो मेरो सब थोक भन्ने लाग्दो रहेछ। त्यसले गर्दा त्यो खालको भान नहोस् भन्न खातिर हामी पार्टीको झन्डा राख्दैनौँ। अर्को चाहिँ वेस्ट अफ तपाईँको चाहिँ नै मनी हुँदो रहेछ कि, अब झन्डा मात्रै कति करोडको बनाउँछ होला यसो विचार गर्नु न होइन, मेचीदेखि तपाईँको चाहिँ उतासम्म है सबैतिर झन्डै झन्डा झन्डै झन्डा झन्डै झन्डा हुँदा त
यो चुनाव चिन्ह चाहिँ माटो होइन मेयर साहब?
माटो हामीले प्रस्ताव गरेका छौँ र त्यही हुनुपर्छ।
किन त्यो माटो नै चाहिँ?
माटो भन्ने बित्तिकै चाहिँ हामी सबथोक माटो नै हो भन्छु म त। मैले चुनाव लड्दाखेरि पनि माटोलाई ढोगेर लडेको थिएँ होइन। युनिक कुराहरू धेरै कुराहरू छ मैले चुनाव जित्नु अगाडिको क्या कुराहरू। यो माटो नै सबथोक हो होइन। हाम्रो माटो हाम्रो भूगोल छैन भने हामी हाम्रो देश कल्पना गर्न सक्दैनौँ। उत्पादन सबै माटोबाटै हुने भयो होइन। हाम्रो जीवन आफैमा माटो हो होइन। मरेपछि हामी पनि माटै बन्ने हो। From origin to the end होइन, हामी सबै माटैबाट छौँ र अहिले हाम्रो शरीर पनि माटै हो। माटैबाट आएको तत्त्व, प्राप्त तत्त्वबाट हामी छौँ। खाना पनि माटोबाटै आउँछ, लुगा पनि माटोबाटै आउँछ, घर पनि माटोबाटै बन्छ होइन। अन्तरालमा माटो नै ढुङ्गा बन्ने हो, ढुङ्गा नै माटो बन्ने हो। त्यसले गर्दाखेरि त्योभन्दा उपयुक्त अर्को चुनाव चिन्ह मैले देखिनँ।
जस्तो भोलि निर्वाचन आयोगले यदि त्यो दिएन भने चाहिँ
दिनुपर्छ, किन नदिने? नदिने कारण के छ र? प्रश्न गर्छौँ नि हामी,
माटै हुनु पर्यो।
हुनुपर्छ।
जस्तो यो तपाईँको पार्टीमा नि, श्रम संस्कृति पार्टीमा चाहिँ यदि कोही जोडिन चाहन्छ भने त्यो व्यक्तिमा के के कुरा हुनुपर्छ आवश्यक?
नम्बर 1 त ऊ माटोसँग खेल्न सक्नुपर्छ होइन। हामी गफ गर्ने सुकिलो मुकिलोलाई भन्दा पनि माटोमा काम गर्न सक्ने मान्छेलाई हामी सदस्यता दिन्छौँ। औजार अनिवार्य चलाउनै पर्छ, किनभने कलम र ल्यापटप र मोबाइल मात्रै चलाएर देश बन्दैन होइन। किनभने ठोस उत्पादन माटैमा हुन्छ, माटोबाट नै आएको खानेकुरा खाने हो नि त हामीले। त्यसले गर्दाखेरि तपाईँको औजार चलाउनै पर्छ, औजार चलाउनै पर्छ। दिनभरि नचलाउनु हो, तर औजार चलाउनलाई ऊ चाहिँ सानो मान्छे आफूलाई सम्झिनु भएन होइन। यो चिज हो, यो मिनिमम रिक्वायरमेन्ट हो। हामी हाम्रो पार्टीका सदस्यलाई श्रमदाता भन्छौँ, कार्यकर्ता भन्दैनौँ होइन। विशेषता थुप्रै छन्। हाम्रो पार्टीमा बोल्न पाउने अधिकार हुन्छ। कार्यकर्ताले नेतालाई चाहिँ अरू पार्टीमा आलोचना गर्नु पाउँदैन नि होइन, हाम्रोमा पाउँछ, तर पुष्टिसहित गर्नु पर्यो होइन। यो पार्टी मेरै विचारबाट उम्रिएको पार्टी हो, मै हो त्यहाँको अहिलेको चाहिँ लिडर होइन। मेरो विरुद्धमा पनि भर्खर पसेको श्रमदाताले पनि गाली गर्नु पाउँछ मलाई, तर पुष्टि हुनु पर्यो। पुष्टि बिना गाली चाहिँ फेरि गर्नु पाउँदैन। मेरो मिस्टेक छ भने मलाई भन्नु। तर अरू पार्टीमा चाहिँ अब नेताले देशै बेचिदिँदाखेरि पनि होइन, नदीनालै बेचिदिँदाखेरि पनि, असमान सन्धि सम्झौता गर्दाखेरि पनि पार्टीलाई बोल्नु के अरे कार्यकर्तालाई बोल्न दिँदैन, त्यो हुँदैन हाम्रोमा चाहिँ। र यस्ता कुराहरू थुप्रै छन्।
अहिलेसम्म चाहिँ को को जोडिनु भएको छ?
अब जोड्दैछौँ, जोडिने क्रम जारी छ होइन। हामी टेस्टेड मान्छेहरूलाई भन्दा पनि अब नयाँ मान्छेहरूलाई नै गरेर सोझा सोझा सिधा मान्छे नै मलाई चाहिन्छ होइन। चण्डाल फटा गफाडी होइन, दिनभरि तपाईँको गफ गर्ने, भित्रभित्र तपाईँको कैँची चलाउने टाइपको मान्छेहरू हुन्छ नि, आफूलाई बौद्धिक सम्झिनेहरू पनि हुन्छन् त्यो खालको होइन। त्यस्ता मान्छेहरूभन्दा मलाई सोझा सिधा मान्छेहरू होइन, देशलाई माया गर्ने, देशको माटोलाई माया गर्ने मान्छेहरू मलाई चाहिन्छ। र त्यही खालका मान्छेहरूलाई हामी जोड्छौँ र जोड्दैछौँ। र सबैजनालाई म भन्न चाहन्छु, अब यही एउटा विकल्प हो, अरू केही पनि छैन। मेरो लक्ष्य चाहिँ के छ भने 3 करोड नेपालीलाई एकैसाथ काम गर्न लगाउने। कस्तो हुन्छ होला है, सम्झिरहेको छु 3 करोड नेपालीलाई एकैसाथ होइन। हामीले चलाएको बेलचाले चाइना थर्कोस् न है, के गर्न आँट्यो भने ठुल्ठुला मिसाइल पड्काएर थर्काउँछन् अरूले, हामी बेलचा चलाएर संसार हल्लाउँछौँ। त्यो दिन छिटै आओस् भन्छु म चाहिँ।
जस्तो सोझो सिधा मान्छे भन्दै गर्दाखेरि पुण्य गौतमलाई पनि तपाईँले स्वागत गरेको चर्चा छ, के हो यो?
यस्तो छ, उहाँ पनि जे होस् केही गर्छु भन्ने खालको मान्छे हो। त्यसले गर्दाखेरि अब मैले उहाँलाई आउनुहोस् है भने हो,
आइसकेको पनि हो कि?
आउनुहोस् है भने हो।
एउटा सामाजिक सञ्जालमा खुबै भाइरल छ कि यो पछिल्लो समय सामाजिक सञ्जालहरूमै भाइरलहरूलाई चाहिँ तपाईँको पार्टीमा जोड्नुपर्छ भनेर व्यङ्ग्यात्मक एउटा पोस्टलाई चाहिँ तपाईँले सेयर गर्नुभएको छ।
हो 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 हो, त्यसलाई चाहिँ मैले यस्तो यसरी भने।
त्यहाँ चाहिँ अब यो कलौटेदेखि लिएर ऋतु बस्नेत
अब साथीहरूले अब कति अब यस्तो छ नि त, राजनीति भन्ने बित्तिकै हामीलाई मन नपराउने मान्छे थुप्रै हुन्छ नि। उसले चाहिँ हामीलाई जहिले पनि खुट्टा तानिरहन्छ क्या, उसले खुट्टा तानिरहन्छ है। तपाईँ पनि आज पत्रकारितामा हुनुहुन्छ, भोलि राजनीतिमा आउनुभयो, अब हाम्रै उसमा आउनुभयो या त कतै जानुभयो, अथवा तपाईँ आफै खोल्नुभयो, अथवा कुनै स्वतन्त्र उम्मेदवारी दिनुभयो भने पनि ए ठिक किशोर श्रेष्ठ भनेको यस्तो नराम्रो हो भन्न थालिहाल्छ। राजनीतिको नेचरै त्यही हो। त्यसले गर्दाखेरि अब त्यसो भन्नुभएको छ उहाँहरूले, तर म चाहिँ भन्छु ती मान्छेहरू त राम्रो मान्छे हो होइन। ती कलौटेहरूले देश बेच्यो र भ्रष्टाचार गर्यो, घुस खायो है, आफ्नो कला बेचिरह होला बिचरा, कोहीले हँसाइरह होला, कोहीले के गरिरह होला, तर उसले कला बेचेको छ नि त, देश त बेचेन। त्यस्तो मान्छेहरूलाई त म त ल्याउँछु नि त, किन ल्याउँदिनँ होइन। सबै मान्छे सर्वगुणी हुँदैन हेर्नुहोस् होइन। कतिले भन्छ अर्को साम्पाङ धेरै बोल्छ धेरै बोल्छ भन्छ, मैले नबोलेको भए अभियानै चल्दैन होइन। सबै राम्रो, हर्क साम्पाङको एउटै बानी नराम्रो, धेरै पोस्ट गर्छ अरे। हर्क साम्पाङले देश बेच्यो, हर्क साम्पाङले देशको सम्प्रभुलाई तपाईँको चाहिँ कम्प्रोमाइज गर्यो गरेन, नदीनाला बेच्यो बेचेन, घुस खायो खाएन, भ्रष्टाचार गर्यो गरेन, कमिसनमा कुद्यो कुदेन होइन, षड्यन्त्र गर्यो कसैलाई चाहिँ कोठाभित्र बसेर जा भाइ त्यहाँ लडेर मर भनेर भन्यो भनेन। के गर्यो हर्क साम्पाङले? स्टेटस धेरै लेख्यो, त्यति अरे क्या।
भनेको
त्यस्तै कुनै न कुनै मान्छेलाई तपाईँको के त भन्दाखेरि उसको 10वटा होइन विशेषताहरूमध्ये एउटा विशेषतालाई लिएर मान्छेले होइन तपाईँको गाली गरिरहेको हुन्छ कि, तर उसको पोजिटिभ के हो त, त्यो पोजिटिभ एस्पेक्टलाई चाहिँ होइन उसको सकारात्मक पक्षलाई चाहिँ लिएर चाहिँ विकास गर्ने हो होइन।
हेर्ने जाँदा तपाईँको पनि थुप्रै होला नि त कमजोरी, तर तपाईँको असल गुण के हो त्यो गुणलाई चाहिँ मैले प्रयोग गर्ने हो नि त देश विकासमा त, होइन र? अति व्यक्तिहरू जुन उडाइराख्नु भएको छ, कलौटी भन्नुहुन्छ के भन्नुहुन्छ, उहाँको नाम छ हेर्नुहोस्, त्यसरी अपमान गर्ने होइन नि मान्छेलाई, होइन? ती मान्छेहरूले मलाई चाहिँ लाग्छ घुस खाएको छैन होला, भ्रष्टाचार गरेको छैन होला, होइन? देश बेचेको छैन होला, विदेशीको इसारामा नाचेको छैन होला, कसैलाई तपाईँको छैन अनाहकमा मर्न लगाएको छैन होला, काट्न लगाएको छैन होला, कुट्न लगाएको छैन होला। त्यस्ता मान्छेहरूलाई भोलि म औजार बोकाउन सक्छु त म त welcome छ उहाँहरूलाई,
भनेको ऋतु बस्नेत, कलौटी, विजय शाही जो जो आउन चाहन्छन् भाइरल व्यक्तित्वहरू, उहाँहरूलाई पनि तपाईँको पार्टीमा स्वागत छ।
किन छैन त? सबैलाई छ, सबैलाई छ। म त नेपाललाई माया गर्ने मान्छे हेर्नुहोस् है, देशलाई माया गर्नु भन्ने बित्तिकै चाहिँ विपक्षीलाई पनि माया गर्नुपर्छ, विरोधीलाई पनि माया गर्नुपर्छ। ए तँलाई त पख भनेर मलाई अहिले भन्ने मान्छेलाई मैले माया गर्नु, किनभने मैले यदि देशलाई माया गर्छु भने ती मान्छेहरू पनि त नेपाली हुन् नि त, होइन? कि उनीहरूको नागरिकता अब भारतीय छ, तपाईँको चाइनिज छ अथवा कहीँ कतैको छ भने अन्यथा होला, तर उनीहरूको नागरिकता नेपाली भइन्जेलसम्म मैले नेपाललाई माया गर्छु भन्नुको मतलब मैले तिनीहरू सबैजनालाई माया गर्नुपर्छ। म त त्यस्तो
जस्तो यो 23 र 24 गतेको जुन घटनालाई लिएर सरकारले छानबिन आयोग बनाएको छ नि, यो प्रति कतिको विश्वास छ मेयर साहब?
हो। गर्दैनन्, गर्दैनन्, मलाई त विश्वास लाग्दैन।
पासपोर्ट रोक्का गर्नेदेखि लिएर विभिन्न चर्चा छ अहिले,
पासपोर्ट त रोका खै कुन त गर्यो कि कुन त गर्यो कि, मलाई चाहिँ त्यस्तो खास विश्वास लागेको छैन। अब गऱ्यो भने राम्रै हो।
कारबाहीको दायरामा ल्याउन सक्ला पूर्व प्रधानमन्त्रीदेखि लिएर?
मलाई त सक्छ जस्तो लागेन, धेरै कुराहरू गर्नु पर्थ्यो जस्तो लाग्छ। यो सरकारले त खै गर्नु सक्छ जस्तो मलाई त लागेन, होइन?
जस्तै मेयर साहब के गर्दा चाहिँ ठिक होला?
यतिखेर त गरिसक्नु पर्ने हो नि गर्नेले। छानबिन आयोग बनाउँछ के बनाउँछ, भरे त्यहीमा पुरानै त्यो कर्मचारीहरू हुन्छ त्यहाँ, उसले के निकाल्छ र? केही पनि निकाल्दैन। फर्मा पुरानै भइन्जेलसम्म नयाँ साबुन बन्छ र नयाँ इट्टा बन्छ भन्नु त? त्यो फर्मा हुन्छ नि, कुरा बुझ्नुभयो नि, फर्मा अनुसार बन्ने हो नि त प्रडक्ट त। पुरानै फर्मा छ अनि त्यो नयाँ आकार प्रकार खोजेर हुन्छ, हुँदैन। आयोग गठन त गर्नुहुन्छ नि, यसो चाहिँ केही गरेन यो सरकारले भन्ने खालको नहोस् भनेर एकछिन गर्नुहुन्छ, तर त्यसले के निकाल्छ त? केही पनि निकाल्छ। त्यस्ता नाथे आयोग त कति बने कति गए, होइन? कारवाही कसैलाई भयो देशमा? ठुलो मान्छेलाई कारवाही भयो?
फेरि कारबाही चाहिँ आवश्यक हो होइन?
कारवाही त आवश्यक हो त।
त्यो कतिले चाहिँ फेरि अहिले हर्क साम्पाङ भएको भए सम्भवतः ती पूर्व व्यक्तित्वहरू जेल जान्थे भनेर पनि चर्चा छ कि,
त्यो हाइपोथेसिसमा, त्यो हाइपोथेसिस हो फेरि, होइन?
अनि तपाईँ भएको भए चाहिँ
यस्तो भए यस्तो हुन्थ्यो भने त्यो चाहिँ हाइपोथेसिस हो। तर म चाहिँ स्ट्रङली अगाडि बढ्न सक्ने मान्छे चाहिँ हो, त्यो चाहिँ
त्यो प्रक्रिया चालिसक्नुहुन्थ्यो।
सम्भवतः भइसक्थ्यो, तर अब भएन, छोडिदियो। त्यो हाइपोथेसिस हो फेरि, त्यो हाइपोथेसिसमा खालि प्लानको कुरा गर्नुपर्छ राजनीति गर्ने मान्छेले। यस्तो भएन, यस्तो भए यस्तो हुन्थ्यो भने के गर्नु त्यो, होइन?
अब तपाईँको परम मित्रको रूपमा चिनिन्थ्यो कि यो जेनजी आन्दोलनभन्दा अगाडि बालेन शाहसँग खास गरी तपाईँको दोस्ती, सँगै पार्टी खोल्ने पनि चर्चा थियो, अहिले एक्लै खोल्नुभयो।
बालेनजीसँग त्यस्तो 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 यस्तो छ उहाँको त्यस्तो खास परम मित्र केही पनि होइन। हामी, मैले भने त पब्लिकले हामीलाई मिलेको मन पराउँथे, होइन? त्यसले गर्दाखेरि अब पब्लिकले मिलेको मन पराउँछ भने मिलौँ त भन्ने खालको थियो। तर यसपालिदेखि उहाँले अब त्यो सबै कुरा सम्भावनाको ढोका सबै बन्द गर्नुभयो, होइन? म यहाँबाट 500 किलोमिटर टाढा गाडीमा चढेर जाँदै गर्दा उहाँलाई फोन गर्नु बारम्बार, उसले नउठाउनु, होइन? अनि उसलाई अगाडि जेनजीले सारेको है, ऊ प्रधानमन्त्री बनेको भए अहिले अर्कै हुन्थ्यो होला नि त है। ऊ नमान्नु, डराउनु, अनि उसले अर्को मान्छेलाई सार्नु जसलाई जेनजीले चिनेकै छैन, होइन? अनि यो त सबै कुरा त भरे त कस्तो भने स्क्रिप्टेड रहेछ क्या, होइन? हेर्दाखेरि चाहिँ घटना घट्यो जस्तो, तर हुनु चाहिँ फिल्म रहेछ क्या।
फिल्ममा के हुन्छ भन्दाखेरि हिरो त्यताबाट हिँड्दै आउने, टक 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 हिँड्दै आउने, त्यहाँ बस्ने, उताबाट हिरोनी आउने है, यताबाट भिलेन आए जस्तो गर्ने भन्ने हुन्छ नि त। स्क्रिप्ट हुँदैन, सबै स्क्रिप्ट रहेछ। अनि त्यस्तो स्क्रिप्टको एउटा चाहिँ नि उसमा चाहिँ उहाँ बसिराख्नु भएको छ। मेरो त दाबी नै हो है,
ए भनेको जेनजीको आन्दोलन स्क्रिप्टेड हो, निर्देशकको
स्क्रिप्टेड हो, स्क्रिप्टेड त हो त।
यसको निर्देशन कसले,
त्यहाँ निस्किएर जो आउनुभयो, जो शहीद हुनुभयो, जो घाइते हुनुभएको छ नि, उहाँहरूलाई थाहा छैन फेरि होइन। तर त्यो हामी नेपाल भन्ने संस्था, बालेनजीको कुरा, उता चाहिँ नि होइन भारतीय मिडियाले पहिल्यै फल्ना प्रधानमन्त्री बन्छ भन्ने कुरा, त्यहाँदेखि संवाद, त्यहाँभित्र सबै स्क्रिप्टेड हो नि। तर जो आएर लडे नि त्यहाँ होइन, ती चाहिँ निर्दोष हुन्, देशभक्त मान्छेहरू शहीद भए। देशभक्त मान्छेहरू अहिले अस्पतालको शैय्यामा होइन यत्रो खुट्टा बनाएर, टाउको यत्रो बनाएर, यताभरि चिरेर बसिराख्नु भएको छ है। उहाँहरूको परिवारलाई कस्तो होला पीडा होइन। दसैँ मनायो, रमाइलो भयो भनेर अरू हिँडिरहेको बेलामा जसले आफ्नो छोरा गुमायो नि, त्यो एउटा मात्रै छोरा थियो, बुढेसकालको सहारा भनेर हुर्काइराखेको, पढाइराखेको, आफूले खाइ नखाइ राम्रो कलेजमा पढाइराखेको विद्यार्थीहरू त्यही कलेज ड्रेसमा चाहिँ नि टाउकोमा गोली लागेर मऱ्यो। त्यसको आमाबाउलाई कस्तो भइरह। जेनजीले जे किसिमले आन्दोलन गर्यो त्यो उहाँहरूले आन्दोलनै गरे हो, देशकै लागि गरे, परिवर्तनकै लागि गरे हो। तर त्यो सबै कुरा उठान गर्ने र त्यसलाई चाहिँ तपाईँको यसरी चाहिँ बैठान गरेर हाइज्याक गरेर कता कता पुऱ्याउने होइन, त्यो चाहिँ सबै तपाईँको होइन स्क्रिप्टरहरू नै हुन् कि।
जस्तो यसको निर्देशन चाहिँ कसले गर्यो होला मेयर साहब?
त्यो
तपाईँ खुलस्त बोल्नुहुन्छ।
स्क्रिप्टको उसमा चाहिँ हाम्रो बालेनजी पनि हुनुहुन्छ। कुलमान सरले नै मलाई के अरे तपाईँको एक घन्टा हामी बात मार्दाखेरि नै भन्नुभएको छ, मैले अस्ति तपाईँको इन्टरभ्यू पनि भने, बालेनजीलाई बाइपास गरेर केही पनि हुँदैन, उहाँले जे भन्नुहुन्छ त्यही हुन्छ भन्नुभयो मलाई उहाँले।
हजुर, भनेको सिधा हिसाबले यसको निर्देशन मध्येको एउटा बालेन शाह पनि हो भन्न खोज्नुभएको।
निर्देशक यस कुलमानजीको कुरालाई मैले उद्धृत गरेर भन्नुपर्छ।
यो विध्वंसको निर्देशक बालेन शाह हो, यसरी बुझौँ।
यस्तो छ एज अ होल होइन, सोल्ली हो नहोला, तर is part of the game, part of the game त्यो उ गर्नेमा उहाँ हुनुहुन्छ।
र यसले कुनै निकास पनि दिएन।
कहाँ दियो त खोइ? अब त्यो एउटा के अरे मध्यावधि चुनाव गराउनु पर्ने रहेछ, त्यति त बरु होइन 1000 जना युवा निस्केर मध्यावधि चुनाव गरा भनेर केपी ओलीले गराउँथ्यो होला होइन, केपी ओलीले नगराए पनि शेरबहादुर देउवाले त गराउँथ्यो होला नि त। अनि एउटा मध्यावधि चुनावको लागि यत्रो खर्बौँको सम्पत्ति नाश गर्नुपर्ने होइन, मान्छे त्यत्रो तपाईँको मर्नुपर्ने, घाइते बन्नुपर्ने, उपलब्धि खोइ त के भयो त? एउटा चुनाव एक थान नाथे चुनाव गर्नलाई भइहाल्थ्यो होइन।
84मा भइहाल्थ्यो,
कमसेकम यो कुरालाई चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारीमा ठ्याक्कै लगिदियो भने होइन, यतिखेरै चाहिँ हो क्या, यो धाराले दिएन, यो धाराले दिएन भन्छ होइन। धाराकै कुरा गर्ने भनेदेखि त अब अहिलेको प्रधानमन्त्री कुन धाराबाट भएको होइन, सिज इलिगल। अहिलेको मिनिस्ट्री, अहिलेको क्याबिनेट तपाईँको चाहिँ नि आफैमा तपाईँको इलिगल हो। आन्दोलनले, विद्रोहले, जनताको विद्रोहले, जनताको जनआन्दोलनले धारा उपधारा भनिराख्दैन क्या, त्यसले चाहिँ एउटा नयाँ अध्याय सुरु गर्नुपर्छ। तर अहिले त के भयो भन्दाखेरि अब यो सरकार जेनजीको पनि होइन, पुरानो दलको पनि होइन, केही चाहिँ होला इम्प्रेसन होइन, पुरानो दलको, आइएनजिओको, एनजिओको पो देखियो सरकार त। अनि हाम्रो देशको डेमोक्रेसी त खोइ त नि, जनताको बहुमत खोइ, जनताको मत खोइ, जनताको मतलाई पनि सम्बोधन गरिएन। अब अहिलेको क्याबिनेटमा एउटा वडा अध्यक्ष पनि तपाईँको चाहिँ नि छैन त्यहाँ, छ त? वडा अध्यक्षसम्म जितेको मान्छे कोही छ त त्यहाँ? जनमत पनि त होइन त्यो, हो त? सबै कर्मचारीहरू के अरे लगेर राखेको छ, कोही पत्रकार लगेर राखेको छ, कोही मान्छे इलेक्टेड छ त्यहाँ भने के छैन।
छैन।
अनि
तपाईँले यो अन्तर्वार्ताहरूमा भन्ने गर्नुभएको छ नि, यदि म हारेँ भने जित्नेको घरमा,
हारे भने जित्नेको घरमा एक वर्ष नोकर बस। अहिले तपाईँको यो साक्षी राखेर बल्लोस्, यो चुनाव गराओस् होइन, प्रत्यक्ष कार्यकालको चुनाव गराओस्, त्यसमा सबै उठ्छ होला, को को उठ्छ, म पनि उठ्छु। जसले जित्छ उसको घरमा एक वर्ष म बिना तलबको होइन कामदार भएर बस्छु। के गर्नुपर्ने, उसको खेती गर्नुपर्ने कि होइन? यो मेरो चुनौती नै भयो होला।
तर प्रत्यक्ष हुनु पर्यो।
म पनि उठ्छु उम्मेदवार, म पनि उठ्छु होइन। हारेँ भने जो फर्स्ट भएर जो जित्छ नि उसको घरमा चाहिँ एक वर्ष म कामदार भएर बस्छु, तलब लिन्न।
आफ्नै खान्छु होइन, आफ्नै खान्छु, सो घरमा एक वर्ष चाहिँ ठ्याक्कै 365 दिन बस्छु म।
यो खुल्ला चुनौती,
खुल्ला चुनौती हर्क साम्पाङ। हर्क साम्पाङले बोलेपछि सक्यो, ज्यान जान्छ, गर्दन जान्छ, वचन फर्किँदैन, त्यस्तो हो।
त्यो हुने फेरि सम्भावना छैन। तत्काल अब सरकार प्रधानमन्त्रीले भनिसक्नुभयो अब प्रणाली त्यही हुन्छ भनेर,
गर्न सक्नुपर्छ। त्यही त केही चेन्ज आएन भनेको मैले। त्यही त खरबौँको नोक्सान भयो होइन, सर्वोच्च अदालतसम्म जल्यो, अहिले अब छैन, कहाँ के गर्ने। अब यतातिर पनि अब सुनसरी अदालत चाहिँ बाँकी रहेछ, यता उच्च अदालत छैन हाम्रो पनि होइन, सब पालिकाहरू सबै जल्यो है।
पालिकाहरू जलेका छन्।
तपाईँको चाहिँ नि यस्तो स्थिति है, पालिका नजल्ने भने त हाम्रो मात्रै होला, हाम्रो मात्रै होला, यो स्थिति छ।
जस्तो बाहिर चर्चा जुन छ नि आन्दोलन हाइजेक भयो भनेर, तपाईँले त अब यो एउटा सिनेमा थियो, निर्देशित थियो भनेर भन्दै गर्दा
अब सुशीला कार्की जो प्रधानमन्त्री हुनुहुन्छ अहिले होइन, उहाँ चुनाव लड्नु भएको थियो? मलाई चाहिँ थाहा छैन, चुनाव लड्नु भएको थियो उहाँ कुनै समयमा?
छैन छैन,
छैन। एउटा वडा अध्यक्ष पनि नजितेको मान्छे होइन, प्रधानमन्त्री भइराख्नु भएको छ। अनि जनमत पनि होइन त्यो होइन। अनि जेन्जीको हो त भने, जेन्जीको हो त प्रतिनिधि भन्दाखेरि जेन्जीको तपाईँको चाहिँ नि कुनै पनि मागहरू एड्रेस भएको छैन। त्यहाँ भाइहरू कराइनेको देख्छु, कोही यता उसमा कराएको देख्छु, के अरे विराटनगरको कोही त्यतातिर कराइनेको देख्छु, आक्रोश पोखिनेको देख्छु। अनि एनजिओको, अब एनजिओले चलाइरहेछ नि, एनजिओ आइएनजिओहरूले चलाइरहेछ, त्यही देखिन्छ।
देशै अन्यलमा भयो है।
अनि हाम्रो देश हाम्रो के अरे तपाईँको चाहिँ नि के भन्ने हौ, अलि हाँसो कि क्या हो होइन, जनमतले पनि चलाएको होइन हो त। मैले अघि भने नि त, त्यो क्याबिनेटमा कोही मान्छे तपाईँको जनताले चुनेको छ त त्यहाँ? ल एकजना भनिदिनु न त, फल्ना चाहिँ चुन्या हो, जनताले चुन्या हो भनेर, कोही छैन जनताले चुने। अनि यसो चाहिँ नि नोमिनेटेड गभर्मेन्ट होइन, नोमिनेटेड बाई एनजिओ,
जस्तो पछिल्लो समय तपाईँले सामाजिक सञ्जालमा एकोहोरो रूपमा
जेनजीले पनि होइन, जेनजीले पनि होइन। र यहाँ पनि मैले एउटा तपाईँलाई देखाउन चाहन्छु होइन, एउटा ठ्याक्कै संयोगवश ठ्याक्कै कुरा आयो है। अब यहाँनिर अब यो अस्ति मलाई आएको भए राम्रो हुन्थ्यो। यहाँनिर चाहिँ तपाईँको डिस्कोर्ड भन्नेमा रहेछ यो होइन। यो अहिले हर्क साम्पाङको चाहिँ तपाईँको चाहिँ नि यसरी ग्राफ छ है, यो हेर्नु त है, ग्राफ छ नि छैन? यो हेर्दाखेरि त तपाईँको जेन्जीले त हर्क साम्पाङलाई प्राइम मिनिस्टर बनाउनुपर्छ भनेको रहेछ नि त होइन। यो अहिले आइरहेछ क्या,
यो चाहिँ केबाट पाउनुभयो तपाईँले?
यहाँ स्क्रिनसट पठाएको छ होइन। अनि यो कुराहरूलाई पनि तपाईँको चाहिँ नि उहाँहरूले अब खै के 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 त्यो सबै फ्रेमिङ गरेर कता कता के के गर्नुभयो। जनमत पनि होइन यो, जेन्जीको मत पनि होइन यो, त्यस्तो छ। अब के भन्नु,
भनेको यो सरकारको कुनै औचित्य छैन अब।
त्यस्तो त म भन्दिनँ, तर जे हुनुपर्ने थियो भएन क्या। यो सरकारले म चुनौती दिन्छु, अहिले सक्छ भने अहिले नै पनि होइन, प्रत्यक्ष कार्यकारी है,
त्यो नि मेयर साहब, मैले अघि पनि जोड्न खोजेको थिएँ, पछिल्लो समय तपाईँले बालेन शाहलाई इङ्कित गरेर विदेशी दलाल भन्दै गर्दाखेरि
उहाँको चरित्रले त्यही देखायो नि त। उहाँ नआउने, आएर यस्तो हो भन्नु पर्दैन होइन, भन्नु पर्दैन, त्यत्रो जेन्जीको अन्त्येष्टि भयो जानु पर्दैन। खोइ हामी त कुदिरहेछौँ त हौ, छैन? यहाँदेखि त्यत्रो काठमाडौँ गएँ, काठमाडौँबाट अल the way आएँ, कर्फ्यू लागिरहेको बेलामा होइन। उहाँ पनि मेरो तपाईँको चाहिँ नि एउटा होइन साथी जस्तो हो भनेदेखि त उहाँ पनि त आउनु पर्थ्यो होला नि त। के छ हर्कजी, कता हो, के हो, अब के गर्ने भनेर सल्लाह गर्नु पर्थ्यो होला। खोजिरहेको थियो त मान्छेले होइन र। उहाँ आएर कन्ट्रोल गरेको भए कन्ट्रोल पनि हुन्थ्यो होला क्या त्यो भिड। पब्लिक फिगरको रूपमा लिएको थियो जेन्जीले। अब जथाभावी जे पा भएको छ है, टाउकोभरि गोली लागेको छ, गिदी बोकी हिँडेको छ, त्यो देख्दाखेरि त हैट सुतिनँ म कति रात, सपना जस्तो लाग्थ्यो।
दमकलसम्म नपठाएको आरोप छ।
अनि त्यस्तो छ अन्त के, मैले त यहाँ भिड सबै कन्ट्रोल गरेँ, नत्र हाम्रो पनि रहँदैन थियो। धरान मात्रै त्यस्तो पालिका हो जहाँ सरकारी अफिस केही पनि भएन, न प्रहरी चौकी जल्यो यहाँ होइन, न नगरपालिका जल्यो है। सरकारी अफिसहरू धरानको मात्रै हो अब हुन त गाउँपालिका ऊ माथि गाउँतिर कता कता मान्छे नै नभएको ठाउँमा त केही भएन होला, तर मेन मेन सहरहरू जुन छ नि त्यहाँ चाहिँ तपाईँको चाहिँ सरकारी अस्पताल के अरे तपाईँको कार्यालयहरू तहस नहस भयो क्या। किनभने मैले कन्ट्रोल गरेँ नि त, I'm with you भने क्या, मैले लेटर प्याडमै दिएँ, हामी तपाईँहरूसँग छौँ, युवा तपाईँहरूसँग छौँ है, सरकारले यो दमन रोक्नुपर्छ भनेर मैले लेटर प्याडमै विज्ञप्ति निकालेँ धरान उपमहानगरपालिका सरकारी लेटर प्याडमा। म गएँ त्यहाँ, दुईचोटि गएँ होइन, र्यालीमा उहाँहरूसँगै थिएँ। यसरी कन्ट्रोल गर्दाखेरि त हुन्थ्यो होला नि त, बालजीले पनि सकेको भए त। त्यत्रो त्यत्रो तपाईँको उस भयो, अब त्यो कसरी मुद्दा सुरु गर्ने, अब सर्वोच्च जलेर खरानी भयो, कसरी कहाँ के गर्ने, न्याय कहाँ छ खोइ, अहिलेसम्म पुलिस निस्केको छैन छ, कसरी शान्ति सुरक्षा गर्ने? अनि अब त आफैले आफैले शान्ति सुरक्षा गर्ने हो भनेर भनेको छु मैले त। यहाँ जाइ नलाग्नु, आइलाग्यो भने अब मर्ने गरी बजाउनु भनेर भनेको छु।
भनेको तपाईँको नगरपालिकामा अब
अब यहाँ त हामी गइ जाइ लाग्दैनौँ, आयो भने तपाईँको टोल भेला हुने बजाउने, अब के गर्ने त अब? मेरो त त्यही हो, जारी छ मेरो त निर्देशन त्यही हो, जाइ नलाग्नु कसैसँग पनि, हामी शान्त नेपाली हो होइन।
भनेको प्रहरी प्रशासन
अब कोही मान्छे त्यस्तो भङ्जा गर्दै आयो भने उसलाई चाहिँ तपाईँको नछोड्नु भनेर भनेको छु मैले, त्यही तरिकाले भनेको छु।
जस्तो जेनजीको आन्दोलनको नेतृत्व गर्ने भन्नेकाहरू पनि यो विदेशी दलाल भनेर तपाईँले पोस्ट गर्नुभएको थियो, त्यहाँ चाहिँ को को त्यस्तो छन् खुलासा गरिदिनुहोस् न मेयर साहब।
यस्तो छ हौ, यो जुन किसिमको जेनजीको आन्दोलन जे भयो, जेनजीको आन्दोलन जेन्युन आन्दोलन भयो होइन, त्यसमा घुसपैठ भयो के भयो त्यो एउटा ठाउँमा घुसपैठ गर्ने उसले पनि गरे, तर जेनजी जो मैले अघि भने नि, जो लडे, जो घाइते भए, जो चाहिँ त्यहाँ आए देश परिवर्तन होस् भन्न खातिर आए, तर पछिल्लो समयमा चाहिँ त्यो चाहिँ सबै कुरा चाहिँ स्क्रिप्टेड थियो के, त्यसलाई चाहिँ हाइज्याक गरियो नि त। मैले अघि भनिसकेँ त, ती मान्छेहरू सबै विदेशी दलालहरू हुन्, उनीहरूको भनाइमा अरौपठाउमा भएको छ यो चिज।
भनेको अहिलेको नेतृत्व भन्नेकाहरू विदेशी दलाल नै हुन्।
अब उहाँहरू को हुन् के हुन् भन्ने त बिस्तारै देखि नै हालिन्छ होइन, तर स्क्रिप्टेड नै हो क्या यो, स्क्रिप्टेड हो, स्क्रिप्टेड हो क्या लेखेर जाने बित्तिकै प्रधान सेनापतिले मलाई भनिरहेछ अन्त यस्तो छ नाम, त्यो नाममा तपाईँ पनि हुनुहुन्छ तर तपाईँ नेतृत्व होइन भन्नुभयो मलाई पहिलो वाक्यमै। त्यो लिस्ट चाहिँ कसले दियो त फेरि?
को कसको नाम थियो त्यहाँ मेयर साहब?
सुशीला कार्कीको नेतृत्वमा सरकार बन्छ, लिस्ट तपाईँको पनि नाम चाहिँ आएको छ भन्नुभयो।
त्यही त, सुशीला कार्की, तपाईँ, अरू को कसको थियो?
सुन्दु पुरोहितको कुरा थियो, कुलमानको कुरा थियो, त्यतिखेरै थियो त्यहाँ है। यस्तो यस्तो छ भनेर उहाँले एउटा लिस्टै बनाइसक्नु भएको छ
जस्तो
24 घन्टाभित्रमा।
तपाईँले त धेरै अगाडि भन्नुभएको थियो यो मन्त्री बन्नको लागि समेत भारतीय दूतावास जानुपर्छ भनेर, डाक्टर निकोलस भूषालले पनि त्यही कुरा भन्नुभयो पछिबाट। के हो मेयर साहब, भारतकै यो दबदबामा हो मन्त्रीमण्डल
त्यो यस्तो छ हौ, त्यो के छ भने अब त्यहाँ थुप्रै कुराहरू भयो, मैले अस्ति पनि भनिसकेकै कुरा छ। अनि एम्बासी जानु पर्यो भन्ने कुरा आयो कि त्यहाँ, त्यस पछाडि चाहिँ मैले इच्छा जाहेर गरिनँ, त्यसपछि चाहिँ म फर्केको। एम्बासी गएर यस्तो हो नि त, मिनिस्टर भने त एम्बासेडर भन्दा ठुलो हो नि है। म होम मिनिस्टर बन्ने हो भने त एम्बासेडर पो आउने हो त मलाई भेट्नलाई फुलको माला लिएर, होइन र? ल बधाई छ मन्त्रीज्यू भन्ने आउने होला नि।
हो नि?
अब म चाहिँ जानुपर्ने त्यहाँ, लेभल मिल्यो होइन र? लेभलै मिलेन। त्यो जुन आयो नि त्यसपछि चाहिँ म ब्याक सरेको, त्यस्तो चाहिँ गर्दिनँ म है। अर्काको खुट्टा चाटेर है, न मलाई मन्त्री बन्नु छ, न मलाई मेयरै बन्नु छैन, वडा सदस्यसम्म पनि बन्नु छैन ल मलाई, अर्काको खुट्टा चाहिँ म चाट्दिनँ।
भेट्न जानुसम्म मात्रै थियो कि केही प्रस्ताव पनि थियो त्यहाँ?
त्यहाँ भनिसकेपछि बुझिहाल्छु नि म, बुझ्दिनँ? त्यति पनि नबुझेको मान्छे हो र म। अनि किन जानुपर्ने थाहा हुन्न। त्योभन्दा अगाडि थिए त्यहाँनिर तपाईँको थुप्रै म बसेकोमा त्यो गुप्तचर विभागका मान्छेहरू कोही खुलेर आए, कोही के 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 थुप्रो, कोही सेक्युरिटीमा तपाईँको PhD गरेको, अदालतमा कति चाहिँ नि होइन ऊ गरेको भन्ने मान्छेहरू थुप्रै कुराहरू थुप्रै थियो। त्यो कुराहरूले चाहिँ अब त्यस्तो मलाई चाहिँ ठिक लागेन, त्यो फर्केको।
यो अहिले फेरि चर्चा के छ भने अब फेरि जेनजीको माग पुरा भएन भने चाहिँ आन्दोलन गर्ने भन्ने पनि सुनिन्छ कि
कसले गर्छ अरे?
जेनजीका नेताहरूले,
अब जेनजी आफै उठेर गर्न सक्छ त? यो त डिजाइन हुने रहेछ हेर्नुहोस्, होइन? डिजाइन नभए त नहुने रहेछ नि त। जेनजी आफैले गरे हो त यो आन्दोलन होइन नि। अगाडि केटाकेटीलाई बढायो, पछाडि अरू दलका चाहिँ तपाईँको युवा सङ्घका मान्छेदेखि लिएर नेवी सङ्घका मान्छेदेखि लिएर तपाईँको चाहिँ कता कताको मान्छेहरू घुस्यो अरे भन्ने कुराहरू होइन हामीले सुनिरहेछौँ। माओवादीको कार्यकर्ताहरू थिए अरे भन्ने कुराहरू सुन्यौँ। हेर्दाखेरि पनि उमेरसम्म त्यो तपाईँको चाहिँ 28 उधोको त थिएन त्यहाँ मान्छे, या बडी बिल्डरहरू होइन, सिंहदरबारको त्यो यस्तो बोकिराखेकोहरू तिनीहरू भने जेनजी त हो त। बाहुबलीको के अरे त्यो बाहुबलीको फेरि ब्याकग्राउन्ड म्युजिक है, यस्तो गरेर तल फालिदिएकोहरू। अनि यो सबै कुरा त तपाईँको छैन, त्यो त डिजाइन थियो नि धेरै वर्ष पहिलादेखिको। अनि त्यो डिजाइनमा चलेको हो क्या। अब त्यो डिजाइन कसैले बनाउँछ त फेरि होइन? करोडौँ रुपियाँको हेराफेरी भयो अरे भन्ने कुराहरू सुनिन्छ है। अनि ओपिनियन मेकरहरू हुन्छ क्या, यो ठाउँ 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 ठाउँमा राखेको हुन्छ, अलिकति राम्रो बोल्ने खालको मान्छेहरू, अलिकति प्रभाव पार्ने खालको मान्छेहरू, त्यो खालको मान्छेलाई अलिकति यसो चाहिँ होइन विदेशी जुठो फालिदियो, अनि उसले ए गऱ्यो हो है भन्यो, हो है भन्यो, यस्तै आन्दोलन भयो, राम्रो भयो, तर आन्दोलनले उपलब्धि हासिल गरेन क्या। कुरा बुझ्नुभयो नि? आन्दोलन भयो, राम्रो पनि भयो होइन, एउटा मेसेज पनि गयो, तर उपलब्धि चाहिँ के भयो त भन्दा एक थान मध्यावधि चुनाव
जुन 84मा भइहाल्थ्यो।
भइहाल्थ्यो। मैले अघि भने न 2000 जना 2500 जना मान्छे आएर त्यहाँ उफ्रेको भए केपी ओलीले पनि गराउँथ्यो क्या यो मध्यावधि चुनाव त। शेरबहादुर आयो भने शेरबहादुरले पनि गराउँथ्यो। हाम्रो चुनाव चाहिँ मध्यावधि चुनाव गरा, फेरि यो संसद विघटन गरेर अर्को चुनाव गरा भनेर भनेको भए नि गराउँदैन थियो त, गराउँथ्यो त होइन। अनि यत्रो मान्छे मर्नुपर्ने, जलाउनु पर्ने, खरानी हुनुपर्ने आवश्यकता
यो काहीँ कतै तपाईँले अहिलेको सरकारभन्दा बरु केपी ओलीकै सरकार ठिक थियो भनेर आफ्नो मत राख्नु भएको थियो मेयर साहब?
छैन। मैले त्यस्तो भनिरहेछ मान्छेले, पोस्ट चाहिँ मैले सेयर गरेँ हो, पोस्ट चाहिँ त्यो एउटा आएको थियो होइन। अहिले हाम्रो के अरे बालेनजीले पुरानो पुरानो एम्बुलेन्स वितरण गरेको के के गरेको भन्ने कुराहरू जुन रिपोस्ट गरिराख्नु भएको छ नि, त्यसले चाहिँ उहाँले के हो त भन्दाखेरि यो जुन एक थोपा पसिना बगाएको छ भनेको छैन है, एक थोपा पसिनै बगाउनु नसक्नेहरूले होइन। मैले त वर्ल्ड रेकर्ड राखिदिएको छु श्रमदान, वर्ल्ड रेकर्ड राखेर देखाउनु न उनीहरूले, म चुनौती दिन्छु, वर्ल्ड रेकर्ड राखोस् जनताको करबाट होइन, देशभरको जनताको करबाट विदेशी अनुदान र ऋण लिएर यसो सामान्य काम गरेँ भन्दैमा तपाईँको छैन नेता बन्न छुट छैन जस्तो लाग्छ है मलाई। विकास के हो भन्ने कुरा त अब हामी देखाउँछौँ। एकचोटि यसो तपाईँले पनि भ्याउनुहुन्छ भने कोका खोलाको पानी कसरी ल्याएर आउँछ त्यो हेर्दाखेरि हुन्छ, तर समय छैन होला होइन।
जस्तो
त्यहाँ तपाईँ जानुभयो र राम्रो बुझ्नुभयो भने तपाईँ धुरु धुरु रुनुहुन्छ, त्यस्तो दुःख गरेर पानी ल्याएछ। विकास त त्यो पो त, त्यो विदेशीले ऋण ल्याउँछ दिन्छ होइन, पक्रेर खान्छु, कमिसन यता चाहिँ अलिक 10% 15% राख्छु भनेर गरेको विकास पनि विकास हो। त्यस्तोको हुँदैन।
मेयर साहब, अब तपाईँको पार्टी खोलिसक्नु भएको छ होइन, तपाईँलाई लाग्ने गरेको आरोप चाहिँ नि यो राई लिम्बूको पार्टी हो, हर्क साम्पाङको पार्टी भनेर जातिवादीको ट्याग लाउँछन् कि?
अब यस्तो छ, त्यो भन्ने मान्छेले चाहिँ तपाईँको उहाँहरू नै जातिवादी हो होइन, मभन्दा पनि जातिवादी भनेर मैले कहिले भनेर छेत्री बाहुनलाई मैले चाहिँ नि के अरे कामी दमाई छेत्री बाहुन होइन मधेसी है अरूलाई मैले श्रमदानमा नआइज भनेको छु।
छैन। हाम्रो पार्टीमा नआउनु भने हो र? होइन, उहाँहरू आफै सशङ्कित हुनुहुन्छ। मैले त अघि तपाईँलाई के भने बोल्ने क्रममा भन्दाखेरि म त ढुङ्गा माटो होइन किरा फट्याङ्ग्रालाई पनि माया गर्ने मान्छे हो क्या। भनेपछि एउटा मान्छेले अर्को मान्छेलाई किन माया नगर्ने? तर जातीय विभेदको विरुद्धमा चाहिँ म फेरि खरो छु। तपाईँले मलाई नाक हेरेर जज गर्नुहुन्छ, छालाको रङ हेरेर जज गर्नुहुन्छ, होइन, आँखाको चाहिँ नि तपाईँको साइज हेरेर रङ के अरे विभेद गर्नुहुन्छ भने चाहिँ फेरि म प्रखर होइन एकदम खरो अन्याय अत्याचार र असमानताको विरुद्धमा त धेरै तपाईँको उग्र रूपमा लडेर आएको मान्छे हो है। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि अब यो मेरो स्वभाव चाहिँ रहि नै रहन्छ। तर म जातिवादी यो वादी भन्ने कुरै होइन। यो चाहिँ तपाईँको मिथ्या आरोप, जसले त्यो भनेको छ उनीहरू नै जातिवादी। हर्क साम्पाङको विरोध किन गर्नुपर्ने? त्यो विरोध कसले गरेको छ थाहा छ तपाईँलाई? एकचोटि हेर्नु न मेरो पेज होइन। आमाको गर्भमा हुँदाखेरि कसैले निवेदन लगाएर मेरो नाक लामो बनाइदिए छोटो बनाइदिए भनेर भन्न सकिँदैन क्या। प्रकृति हो नि त होइन। एउटा स्वरूपमा हामी जन्मन्छौँ होइन। म नाक थेप्चुल भएर जन्मेँ, तपाईँको नाक अलिक चुचो चुचो छ, कसैको त्योभन्दा चुचो छ है, कतैको आँखा ठुलो छ, कतैको आँखा चिम्सो छ। त्यो त प्रकृति हो नि। त्यो जन्मिसकेपछि हाम्रो व्यवहार के छ भन्ने कुरा पो ठुलो कुरो हो त होइन। तर यो देशमा अझै पनि मलाई लाग्छ त्यो खालको कुराहरू रहेछ, मलाई जहाँसम्म लाग्छ।
हुन्छ, अन्तिममा केही छन् मेयर साहब?
केही छैन, काम गरौँ भन्छु। श्रम संस्कृति पार्टीमा सबैजना आबद्ध हौँ। यो पार्टी आफैमा के अरे तपाईँको चाहिँ एउटा संस्कृति हो। हामी सामाजिक रूपान्तरणको कुरा गर्छौँ है। सत्ता प्राप्ति गर्नु मात्रै हाम्रो उद्देश्य होइन, सामाजिक रूपान्तरण गर्नुपर्छ आर्थिक रूपमा होइन, तपाईँको सामाजिक रूपमा, राजनीतिक रूपमा वास्तविक रूपान्तरण हामी ल्याउँछौँ। काम गर्नुपर्छ, पसिना बगाउनै पर्छ। पसिना बगाइएन भने तपाईँको गफको भरमा बाँच्ने भइन्छ र गफको भरमा बाँच्ने मान्छे ठग पनि हुन्छ। ठग मान्छे भोलि भ्रष्ट हुन्छ, त्यही मान्छे देशद्रोही पनि बन्छ। त्यसले गर्दाखेरि एउटा देशद्रोही बन्नुभन्दा पहिला, ठग बन्नुभन्दा, दलाल बन्नुभन्दा, माफिया बन्नुभन्दा, गुन्डा बन्नुभन्दा पहिला श्रमदाता बनेर चाहिँ त्यो मान्छेलाई हामीले के गर्छौँ भन्दाखेरि राम्रो मान्छे बनाउँछौँ। र यो राम्रो मान्छे र देशभक्त नेपाली बनाउने एउटा अभियान पनि हो। र यसमा जोडिनका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। यति भन्न चाहेँ। हस्, thank you, thank you so much.
हुन्छ, धन्यवाद। Sir, एक एउटा क्वेसन।